स्थानीय तह उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले जति पनि प्रगति गर्न नसकेपछि झस्किएको एमाले अहिले समीक्षामा व्यस्त छ। विगतमा घेराबन्दीकै कारण आफ्नो पार्टी दोस्रोमा खुम्चिएको एमाले नेताहरूले गर्ने दाबीमा समेत यो नतिजाले पानी खन्याएपछि उनीहरू समस्या पहिचानका लागि लागि परेका हुन्। जहाँ सहरी जनमत पार्टीप्रति असन्तुष्ट रहेको स्वीकारेको एमालेलाई केपी शर्मा ओली नेतृत्वको सरकारले परिणाम दिन चुक्नु, कार्यकर्ता नेतामुखी हुनु र नयाँ शक्तिको उदय भारी परेको विश्लेषण नै हुँदै आएको छ। काठमाडौँ लगायतका सहरी क्षेत्रका मतदातालाई जोड्ने कार्यक्रम तय गर्नुपर्ने विषयले सचिवालय बैठकमै प्रवेश पाउनुले समेत यसलाई पुष्टि गर्दा एमाले कार्यशैली पुनर्विचारको बाटोमा देखिन्छ। यो बीचमा व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा उपहार लिने विषय होस् या महासचिव शङ्कर पोखरेलले थालेको दुई दलीय व्यवस्थाको बहसले होस्, धेरै थोरै एमालेको लोकप्रियता घटाउन भूमिका खेलिरहेकै छ। यसैको एउटा उदाहरण सामाजिक सञ्जालबाट हुने आक्रमणको प्रतिवादमा पार्टी पंक्ति उतार्ने निर्णय नै एमाले गरेको छ। तर सबैभन्दा महत्त्वपूर्ण विषय त एमालेमा बढेको ओलीको एकलकाटे प्रवृत्तितर्फ भने कसैको ध्यान नगएको राजनीतिक विश्लेषकहरू बताउँछन्। अहिले एमालेमा माओवादीबाट गएका नेताहरू कहाँ छन् कसैलाई पत्तो छैन। गोकुल बास्कोटा जस्ता नेताहरू निष्क्रिय जस्तै छन्। त्यस्तै महेश बस्नेत, ऐन महर जस्ता नेताको राजनीतिक भविष्य काण्डहरूले सकिँदा अन्यको सवालमा समेत ओली जिम्मेवारी दिनै तयार छैनन्। फलत पार्टीभित्र जनतामा जाने भन्दा ओलीको गुलामी प्रवृत्ति बढेको भन्दै एमालेकै केही नेताहरूले विश्लेषण गर्दा एमाले उपाध्यक्ष विष्णु पौडेलले आगामी महाधिवेशनमा अध्यक्षको निर्वाचन नै नहुने भनेर ठोकुवा गरिसकेका छन्। जहाँ ओलीसँग भिडेकै कारण डाक्टर भीम रावलले भोगिरहेको अवस्थाले समेत एमालेमा नेता निष्क्रिय हुनुको कारण प्रश्न पार्दै आएको छ।
पार्टी त कसैको निजी कम्पनी त होइन नि, होइन? यसमा धेरै मानिसहरूको यो सामूहिक प्रयासबाट निर्माण गरिएको सङ्गठन हो न, यो देशको लागि उपयोगी होस्। आफूले पनि यत्रो वर्ष मैले काम गरेँ, यो अझै राम्रो बाटोमा जाओस्। नेतृत्वले कहिलेकाहीँ पूर्वाग्रह पनि राख्न सक्छ वा कहिलेकाहीँ मान्छे हो, मानवीय दृष्टिकोणबाट रिस पनि उठ्न सक्छ कहिलेकाहीँ मान्छेहरूलाई। अब सदस्य पनि त हुन पाउँदैछ भने चाहिँ के गर्ने ल भन्नुहोस्। यो पार्टीमा ठुल्ठुला पदमा, प्रमुख पदमा भएका मान्छे पनि पार्टी छोडेर हिँडे नि, म त हिँडेन नि, हो कि? मैले ठानेको थिएँ यो मान्छेलाई यस्तो गर्दा पनि यो अड्यो, धन्यवाद दिए भन्ने भन्लान् कतिपयले भने त स्पष्टीकरण पो पाएँ।
हुन पनि फरक गुट चलाउने माधव नेपाल र झलनाथ खनालले नयाँ पार्टी नै बनाएपछि ओलीलाई टक्कर दिने नै कोही छैनन्। यसले उनलाई हाई सन्चो हुँदा त्यसको मारमा भने पार्टी छ। फलत एमालेका तल्लो तहका नेता कार्यकर्ताका सन्तान नै एमाले नहुने परिपाटी बढ्दो छ। त्यसबाहेक पार्टीको प्रतिरक्षा गर्ने अवस्थामा कार्यकर्ताहरू नै नहुँदा उनीहरूमा अपनत्वको भावना कमजोर हुँदै गएको विषय पार्टीको विभिन्न छलफलमै उठ्ने गरेका छन्। अर्थात् नेकपा एकीकृत समाजवादी जस्ता शक्ति नै निल्ने र अध्यादेश ल्याएर भए पनि साना पार्टी सक्ने सम्मको सपना ओलीले देखे पनि एमालेमै रहेकालाई उचित जिम्मेवारी दिने र उत्तरदायी बनाउने काममा उनी चुकिरहेका छन्, जसले सङ्गठित र सुदृढ सङ्गठन भएको दावी गर्ने एमाले पार्टी देख्दा मात्रै ठुलो बनिरहेको छ। अहिले ओली निकट मानिएका धेरैजना विद्यादेवी भण्डारी गुटमा पुगिसकेका छन् भने नेतालाई फकाउँदैमा हुने अवस्थामा किन नागरिकसम्म पुग्ने भन्ने भावना विकास हुँदै गएको छ। अर्थात् धरातल बलियो भएका भन्दा नेतृत्वसँग सम्बन्ध भएकाहरूकै चुडीफुरी बढी हुँदा एमाले छोड्ने र निष्क्रिय हुने अवस्था बढ्नुको अन्य कारणबारे एमालेको बुझाइ के हो त?
पार्टी जीवनमा पनि लोकतान्त्रिक अभ्यास दह्रो चाहिन्छ। मजाले तपाईँको चाहिँ इनर लोकतन्त्र चाहिँ जरुरी छ, त्यहाँभित्र भिड्नुपर्छ र त्यहाँ कार्यकर्ताले जुन मतदान गरेर निर्वाचित भएर आएको एउटा नेतृत्वको हाइट र उसले लिने चाहिँ एउटा काम व्यक्ति उही हो, उही व्यक्ति हुन्छ, तर पनि उसलाई अनुमोदन केबाट भन्ने कुरा भएमा फरक पर्छ।
अहिले एमाले सुध्रिने भन्दा विपक्षीले आरोप लगाउनेमै व्यस्त छ। कहिले पुष्पकमल दाहाल प्रचण्डले युट्युबर परिचालन गरेको त कहिले बालेन शाह जस्तालाई उचालेको ओलीले बताउँदै आएका छन्। तर 10 लाख भन्दा बढी कार्यकर्ता भएको दावी गर्ने एमाले किन केही थान नेताकै क्लब बनिरहेको छ त? अध्यक्ष ओलीलाई यसको खासै चिन्ता देखिँदैन। त्यस्तै निर्णय प्रक्रियाका विषयमा समेत दोस्रो तहकै नेतालाई थाहा नहुने अवस्थाले पार्टीमा पारिरहेको प्रभावबारे अनभिज्ञ उनी वरिपरि रहेकाहरूले देखाएको दृश्यलाई नै यथार्थ मानेर रमाइरहेका छन्, जसले एमालेको ओह्रालो यात्रा अझै तीव्र हुनेमा दुई मत छैन।